भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
नमस्ते साथीहरू, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको पार्लियामेन्टमा भएको अभिव्यक्ति एकखेप सुनौँ है त, के भन्नुहुन्छ उहाँले।
डिप्लोमेटिक रूपमा टेबल टक, तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। धन्यवाद।
नमस्ते साथीहरू, म तपाईँको साथी किसन बस्नेत। आज देशभर एउटा अभिव्यक्तिलाई लिएर ठुलो बहस भइरहेको छ र नेपालका प्रधानमन्त्री बालेन शाहले राष्ट्रको सम्मान र राष्ट्रियतासँग जोडिएका विषयलाई दिएको अभिव्यक्तिले अहिले सामाजिक सञ्जाल आम नागरिकको चर्चाको विषय बनिराखिएको छ। र केही उहाँको भनाइलाई साहसी आवाज भन्छन् भने कसैले धेरै समर्थनले चाहिँ राष्ट्रको विषयमा बोल्दाखेरि जिम्मेवार र असन्तुलित भाषा आवश्यक हुन्छ भन्ने धारणा राखेको छ। र किनकि देशको नेतृत्व गरिरहेको व्यक्तिले बोलेको एउटा शब्दले पनि लाखौँ जनताको भावना छुन्छ र युवा पुस्ताको सोचमा धेरै नेगेटिभ असर पर्छ र राष्ट्रको स्वरूप देशको छविमा समेत प्रभाव पर्न सक्छ। र नेपाल केवल एउटा भूगोल होइन, यो त हाम्रो इतिहास हो, हाम्रो पहिचान हो, हाम्रो स्वाभिमान हो। र त्यसैले राष्ट्र सम्मानसँग जोडिएका विषयहरू राजनीतिक भन्दा पनि माथि उठेर सोच्नुपर्ने देखिन्छ। धेरै नागरिकको भनाइ पनि यही छ। र अब प्रश्न तपाईँहरूलाई सम्पूर्ण देशप्रेमीलाई म के गर्न चाहन्छु भने र यही विषय अन्तर्गतको र प्रधानमन्त्री बालेन शाहको यो अभिव्यक्तिलाई तपाईँले कसरी हेर्नुहुन्छ त, हैन? यो अभिव्यक्ति उहाँले दिएको अभिव्यक्तिलाई तपाईँले हेर्ने दृष्टिकोण कस्तो छ र के यस्ता विषयले नेता यस्ता विषयमा नेताहरूले अझ सोचेर बोल्नुपर्छ कि तपाईँहरूले उहाँले अब दिएको अभिव्यक्ति सही लाग्यो? यहाँलाई कस्तो लाग्यो उहाँको अभिव्यक्ति? तल गएर कमेन्ट गर्नुहोला र यदि मन पर्यो भने प्लिज फलो पनि गर्नुहोला। र हामी पनि नयाँ भएको कारणले गर्दाखेरि त्यति राम्रो भिडियो त बनाउन सकिनँ, हाम्रो पहिलो प्रयास हो, प्लिज माया गरिदिनु होला। धन्यवाद।